नेपाल नेसनल क्रिकेट टिम 2026 वर्ल्ड कपको तयारीको लागि अस्ट्रेलिया जाँदैछ। अस्ट्रेलियामा चाहिँ छवटा टिमसँग T20 series खेल्ने भएको छ। क्यान बोर्डले फिक्स गरिएको छ। बङ्गलादेश, पाकिस्तान, अस्ट्रेलियाको ए टिम, अस्ट्रेलियाको डिस्ट्रिक्टका दुईवटा टिम र अस्ट्रेलियाको क्लबबाट एकवटा टिम गरी छवटा T20 series खेल्न पाउनेछ छवटा टिमसँग। त्यसमा नेपाल क्रिकेट टिमले जसरी पनि चारवटादेखि पाँचवटा चाहिँ जित्नै पर्ने हुन्छ, किनभने इन्टरनेसनली जो स्ट्रङ कन्ट्रीहरू छन् टिमका क्रिकेट खेल इन्टरनेसनली हाम्रो नजिकका इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो स्ट्रङ क्रिकेट खेल्ने टिमहरू छन्, तर उनीहरूले चाहिँ नेपालको क्रिकेट टिमलाई गनेको छैनन्। किनभनेदेखि 2024 वर्ल्ड कप पछि चाहिँ नेपाल क्रिकेट टिम इन्डियामा खेल्न गएको थियो। त्यो बेला हामीहरूले सबैले देखेको कुरा, हामी एकदमै खुसी थियौँ क्या, इन्डियामा गएको छ नेपाल क्रिकेट टिम, अब चाहिँ केही सिकेर आउँछ, ठुल्ठुलो टिमहरूसँग खेल्छ भनेर भनेको त यार इन्डियाले ए टिम पनि दिएन कि, ए टिममा मिक्स गरेर पनि दिएन कि। अहिले बङ्गलादेश, पाकिस्तान, अस्ट्रेलियाको ए टिमहरूसँग खेल्ने भएको छ नेपाल क्रिकेट टिम। तर त्यति बेला इन्डियामा हाम्रो नेपाल क्रिकेट टिम इन्डियामा जाँदा पनि इन्डियाले अलिकति पनि सोचेन कि यार अहिले स्ट्रङ टिम पठाइदिउँ, वर्ल्ड कप खेलेर आएको टिम हो भनेर, अह भनेन। उनीहरूले चाहिँ डिस्ट्रिक्टको गल्लीको टिमहरू दिए क्या यार, बडौला फडौला तपाईँहरूलाई थाहै छ यार, त्यस्तो गरेको छ कि हाम्रो। त्यसै गरी बङ्गलादेश, हाम्रो क्यान बोर्डले बङ्गलादेशमा कुरा गरेको थियो T20 series खेलाउनको लागि बङ्गलादेश नेसनल क्रिकेट टिमसँग, तर बङ्गलादेशले माने। त्यसै गरी अफगानिस्तानसँग खेल्छ भनेर त हिजो अस्तिसम्म चर्चा थियो, अफगानिस्तानसँग खेल्छ, अफगानिस्तानको राशिद खान, हाम्रो चाहिँ सन्दीप लामिछाने एकै ठाउँमा खेल्छन्, केही सिक्छन् भनेर भनेको 6 महिना भएन। आजसम्म अफगानिस्तानसँग खेल हुने भयो, फिक्स भयो, भएन। किनभनेदेखि हो रहेछ, कुरा गरेको रहेछ हाम्रो नेपालको can board cricket बोर्डले कुरा गरेको रहेछ अफगानिस्तानको क्रिकेट बोर्डसँग, तर उनीहरूले मानेनछन्। उनीहरूले भनेछन् हाम्रो काबुलमा आउनु, अफगानिस्तानमै आउनु, हामीहरूले चाहिँ ए टिमसँग अरू टिमहरू मिक्स गरेर खेलाउनेछौँ भनेर भनेछ कि। हाम्रो चाहिँ नेसनल क्रिकेट टिम उनीहरूकै कन्ट्रीमा गएर उनीहरूको चाहिँ नेसनल क्रिकेट टिम खेल्दैन भने हाम्रो के इज्जत रह्यो भनेर क्यानले क्यान्सल गरेको। यो सबैले बुझ्ने कुरा हो। हाम्रो देशको नजिकको क्रिकेट बोर्डहरूले चाहिँ हामीहरूलाई सपोर्ट गरेनन् क्या। हाम्रो नजिक चाहिँ को आयो भनेर भन्नुहुन्छ नि, वेस्ट इन्डिज, सयौँ समुद्र पारीको वेस्ट इन्डिज हामीसँग नेसनल क्रिकेट टिम खेल्न आइरहेको छ क्या, दुबईमा पर्सि सितम्बर महिनामा हुँदैछ। त्यत्रो टाढादेखिको वेस्ट इन्डिजले चाहिँ हामीहरूलाई मान्यो होइन, हामीसँग खेल्न तयार भयो। तर नजिकैको बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान हेर हाम्रो नजिकका यिनीहरूले चाहिँ आफ्नो नेसनल क्रिकेट टिम हामीहरूसँग खेलाउन पठाउन सक्दैन थियो। हाम्रो पनि नेसनल क्रिकेट टिम हो यार, वर्ल्ड कप खेलेको, ठुल्ठुलो टिमहरूसँग टक्कर दिएर खेलेको नि वर्ल्ड कपमा यार। दुनियाँलाई थाहा छ 2024 T20 world cup हुँदाखेरि बङ्गलादेशलाई 8 नम्बरको खेलाडी आएर चाहिँ हामीहरूलाई हराएको थियो, नत्र नेपालले चाहिँ एकलौटी बङ्गलादेशलाई जितिसकेको थियो क्या नेसनल क्रिकेट टिमलाई वर्ल्ड कपमा। त्यसै गरी साउथ अफ्रिका त कुरै नगर्नु, साउथ अफ्रिकासँग 1 रनले हारेको थियो, त्यो पनि अब हाम्रो खेलाडीहरू नयाँ थियो। करण केसीले भनिरहेको थियो लाइटमा खेल्न गाह्रो भयो, देखिएन भनेर, त्यो कारणले चाहिँ हामीहरूले चाहिँ साउथ अफ्रिकासँग हार्न पुगेका थियौँ क्या। तर इन्डियाको क्रिकेट बोर्डहरूले चाहिँ ए टिमसम्म मिक्स गरेर हामीहरूलाई त्यति बेला खेलाउनु पर्थ्यो, नै खेलाएनन्। बङ्गलादेशले पनि हामीलाई मानेन, अफगानिस्तानले पनि मानेन। हामीहरूलाई चाहिँ क्या एउटा हुन्छ नि त, त्यति स्ट्रङ टिम मान्दैनन् क्या यिनीहरूले। त्यही भएर नेपाल क्रिकेट टिमलाई यो म्याच एकदमै इम्पोर्टेन्ट छ, देखाउनु पर्नेछ हामी पनि स्ट्रङ टिम हो, हामी पनि नेसनल क्रिकेट टिमहरूसँग खेल्न सक्छौँ भनेर देखाउनु पर्ने छ कि एकदमै इम्पोर्टेन्ट छ। आशा छ हाम्रो क्याप्टन र भाइस क्याप्टन दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल फर्ममा आउनुहुनेछ र बङ्गलादेशको ए टिम, त्यसै गरी पाकिस्तानको ए टिम र अस्ट्रेलियाको ए टिमहरूलाई चाहिँ जसरी क्लबको टिमसँग हारे पनि यो ए टिमहरू छन् नि त्यो हामीहरूलाई चाहिँ गन्दैनन् क्या, यिनीहरूलाई चाहिँ जसरी पनि हराउनु पर्यो पाकिस्तान र बङ्गलादेश एकदमै इम्पोर्टेन्ट छ। आशा छ हाम्रो खेलाडीहरू एकदम फर्ममै छन्, सबैजना फर्ममा छन्। अलिकति चित्त नबुझ्ने खेल भनेको चाहिँ अहिले दिपेन्द्र सिंह ऐरीको र हाम्रो रोहित पौडेल क्याप्टन र भाइस क्याप्टनको मात्रै भएको छ। आशा छ आउने दिनहरूमा चाहिँ, अब आउने म्याचहरूमा चाहिँ एकदमै राम्रो। त्यही भएर नेपाल क्रिकेट टिमको लागि यो म्याचहरू एकदमै इम्पोर्टेन्ट छ, जसरी पनि जित्न पर्ने हुन्छ। बङ्गलादेशको ए टिम, पाकिस्तानको ए टिम लगायत अस्ट्रेलियाको ए टिम जसरी पनि जित्न पर्ने हुन्छ, किनभने यो म्याचहरू जित्न सक्यो भने मात्रै हामी वर्ल्ड कपको लागि पनि क्वालिफायर हुन्छौँ। हामीहरूलाई T20 series खेल्नको लागि चाहिँ हर कन्ट्रीले पनि बोलाउनेछ, खेल्न पनि सक्नेछौँ। नत्र भने त साथी हाम्रो नेपाल क्रिकेट टिमले चाहिँ मङ्गोलिया, मलेसिया, कतार, दुबई, साउदी अरब पनि क्रिकेट खेल्छ क्यारे। अहिले यस्तै टिमहरूसँग मात्रै खेल्ने हो। अब पर्फर्मेन्स चाहियो। अब नेपालको क्रिकेट टिमलाई केही चिजको पनि कमी छैन के। क्यान बोर्डले फुल सपोर्ट दिएको छ, सेलेरी पनि दिएको छ अहिले, प्लस यार अस्ट्रेलियन कोच ल्याएर दिएको छ, ल गरेर देखाओ, गर हो भनेर। त्यसपछि फ्यान फलोइङ, हामी पब्लिक कति छौँ क्रिकेटलाई सपोर्ट गर्ने, अनि के चाहिएको छ त्यति मात्रै नभएर अहिले त के विवाह पनि गराउनु पुगेका थिए, ट्युब गराउनु भनेपछि सरकारको पनि ध्यान छ क्रिकेटमा। अझ पनि सफल हुन सकेन, अझ पनि राम्रो खेल्न सकेन भनेदेखि त यो सबै गल्ती भनेको चाहिँ खेलाडीमाथि मात्रै जानेछ। दिपेन्द्र सिंह ऐरी, अनिल शाह, हाम्रो चाहिँ रोहित पौडेल क्याप्टन, यिनीहरूको टाउकोमाथि मात्रै जान्छ, किनभनेदेखि यिनीहरू त सिनियर खेलाडी हुन् नि त। यिनीहरूले राम्रो पर्फर्मेन्स गरे पो आउनेहरूले पनि राम्रो पर्फर्मेन्स गर्छन् त्यहाँ। सिनियरले नै पर्फर्मेन्स गर्न सकेका छैनन् यार।
स्कटल्यान्डमा यार हाम्रो एरीको र हाम्रो रोहित पौडेलको के पर्फर्मेन्स छ, त्यस्तो पर्फर्मेन्सले वर्ल्ड कप खेलिन्छ त? त्यो राम्रो पर्फर्मेन्स लिन सक्नु पर्यो। आशा छ, अब राम्रो खेलेका पनि हुन्, योभन्दा पहिला वर्ल्ड कप पुर्याउने पनि यिनीहरू नै हुन्। वर्ल्ड कपमा पर्फर्मेन्स, वर्ल्ड कप हारेर पनि एउटा टिमसम्म जित्न सकिएन, हारेर पनि नेपाली फ्यान चाहिँ दुखी भएको थिएन कि हामी चाहिँ यहाँसम्म पुग्यौँ, टक्करको खेल भयो भनेर। अब फेरि वर्ल्ड कपमा जान्छ नेपाल क्रिकेट टिम, त्यति बेला पनि यस्तै पहिलाको 2024को जस्तै पर्फर्मेन्स आयो भने वर्ल्ड कपको टाइममा गुलसन झाले लाइटको कारणले बलै देखिएन भनेर भनिराखेका थिए ग्राउन्डमै। त्यति बेला भनेको हाम्रो खेलाडीहरू चाहिँ एक्सपिरियन्स थिएन, नाइट मोडमा नाइटमा खेलेका पनि थिएनन्, त्यही भएर एक्सपिरियन्स थिएन। हारे, हारेर पनि नेपाली फ्यानहरू खुसी भए, यहाँसम्म पुग्यो, केही छैन, हारजित हुन्छ भनेर। अब 2026 वर्ल्ड कपमा पनि पहिलाको जस्तै पर्फर्मेन्स आयो र एउटा पनि म्याच जित्न सकेन भने कसम भयो होला, नेपाल क्रिकेट टिमको फ्यान फलोइङ आधा घट्छ कि, आधा घट्छ। किनभनेदेखि अब जहिले पनि त्यस्तै पर्फर्मेन्स आयो भनेदेखि त यार आधा घट्छ। तपाईँले हेर्न नछोड्नु होला, मैले हेर्न नछोडौँला, तर मान्छेहरूले हेर्न छाड्छन्।